हेलो एभ्रिवान, सो मैले प्रमिस गरे अनुसार मैले ल्याएर आइसकेको छु इडियम्सहरू, एकदमै इम्पोर्टेन्ट 50 इडियम्सहरू है। इडियम्सहरू त हजारौँ छन्, तर त्यो मध्ये एनइबीले सोध्न सक्ने इम्पोर्टेन्ट 50वटा इडियम्सहरू मैले ल्याएर आएको छु। मलाई थाहा छ तिमीहरूले यस्तो लास्ट मोमेन्टमा हेर्छौ, हेर्दाखेरि 2x स्पिडमा हेरे पनि हुन्छ, सर्रै कभर गरेर चाहिँ जाने, 50वटा इडियम्सहरू कभर गरेर चाहिँ जाने। एउटा फर्स्ट छ, ल अगाडि जाउँ, हेरौँ त एक नम्बरमा हेरौँ फटाफट। एबोभ वान्स हेड भनेको केही पनि नबुझ्नु। एबोभ वान्स हेड भनेको के हो त भन्दाखेरि हाम्रो अन्डरस्ट्यान्डिङ भन्दा पनि पर। This theory is above my head अथवा she is above my head. उसलाई पनि म बुझ्नै सक्दैन, तिमीहरूले बुझ्दैनौ नि त के भन्यो के भन्यो। त्यस्तै अगाडि जाउँ, add fuel to the fire. झगडा परिरहेको बेला सानोमा के गर्थ्यौँ हामी, गएर हान्दै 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 भनेपछि के हुन्थ्यो, हानिन्थ्यो। त्यस्तै ब्याड सिचुएसनलाई वर्स बनाउने। For example, arguing with her when she is angry only add fuel to the fire. ऊ रिसाएको बेला, तिमीहरूको गर्लफ्रेन्ड रिसाएको बेला आर्ग्यु गऱ्यो भने के हुन्छ, झन् आगोमा तेल खना जस्तै हो। 3, apple of one's eye भनेको एप्पल अफ वान आइज भनेको के हो, कसैलाई पनि नबिजाउने, आँखामा राखे पनि नबिजाउने, सबैको प्यारो भनेको है एप्पल अफ वान्स आइज। अब हेरौँ, समवन डियरली लभड। अब यसलाई मैले सेन्टेन्समा लेखिदिएको छु, my youngest daughter is the apple of my eye. फोरमा हेरौँ, एट the 11th our भनेको के हो, तिमीहरूले गर्ने काम जुन चाहिँ यो भिडियो तिमीहरूले लास्ट मोमेन्टमा गर्छौ नि इक्जामको अघिल्लो दिन, that is 11th our हो है, लास्ट मोमेन्टमा, लास्ट पोसिबल मोमेन्टमा हेर्ने कुराहरू। ल, he submitted his project at the 11th hour. अर्को हेरौँ, एट अ लस। यो त मजासँग बुझिन्छ। एट अ लस भनेको के हो त भन्दाखेरि एकदमै कन्फ्युज भएको, एकदमै पजलमा भएको कुरालाई चाहिँ एट अ लस भन्छन्। For example, I was at a loss for words when I heard the shocking news. मैले त न्युज सुन्ने बित्तिकै एट अ लसमा भएँ भनेको मतलब कन्फ्युज भएँ। सिक्समा हेरौँ, beat around the bush. Beat around the bush भनेको के हो त भन्दाखेरि ट्याक्र्याक्कै कुरा नगर्ने, घुमाएर यसो पोलिटिसियनको जस्तो कुरा है, पोलिटिसियनको जस्तो कुरा गर्ने मान्छेलाई चाहिँ के भन्छ हामी भन्दाखेरि डाइरेक्ट नभन्ने, बिट एराउन्ड the Bush है, यताउताको कुरा गर्ने, डाइरेक्ट कुरा नगर्ने। Stop beating around the bush and tell me what happen. के भएको भन, दायाँ बायाँ यताउता घुमाएर नभन, that is beat around the bush. सेभेनमा हेरौँ, birds of the same feathers. Birds of the same feathers भनेको के हो त, पिपल विथ सिमिलर इन्ट्रेस्ट। जो तिमीहरूको साथीको सर्कल छ, तिमीहरू के हो त भन्दाखेरि birds of the same feather हो। सबैले के गर्छौ त, खेल्न मन पराउँछौ, सबैले के गर्छौ त, ताड्न मन पराउँछौ, that is birds of the same feather है। ल एटमा हेरौँ, a blessing in disguise. Okay, a blessing in disguise भनेको के हो त भन्दाखेरि something bad that turns out good. बत्तर कुरा राम्रो भइदिनु है, बत्तर कुरा राम्रो भइदिनु, एकदमै नराम्रो कुरा चाहिँ यदि राम्रो भइदियो भने that is a blessing in disguise. यहाँ हेरौँ, losing that job was a blessing in disguise. किन? I found a better one है। ब्लेसिङ इन डिस्गाइज भनेको त्यसले छोडेर के भयो त, अर्को मिल्यो तिमीहरूलाई, त्यस्तै त्यो भनेको के हो, अ ब्लेसिङ इन डिस्गाइज है। 9, a bolt from the blue. Okay, a bolt from the blue भनेको के हो त भन्दाखेरि अ कम्प्लिट सरप्राइज। तिमीहरूको ट्याक्कै आएर ल है तिमीहरूको रिजल्टमा तिमीहरूले ए प्लस ल्यायो सबै भने के भयो, a bolt from the blue है। The news of his sudden death came as a bolt from the blue. एउटा यो पनि हुनसक्छ, मैले त्यो इक्जाम्पल दिएँ, जे जे सजिलो हुन्छ म त्यही त्यही इक्जाम्पल दिँदै जान्छु है, जे जे सजिलो हुन्छ बुझ्ने तरिकाले। ल 10, बर्न the midnight oil भनेको के हो, तिमीले रातभरि पढेर के गर्छौ त भन्दाखेरि रातभरि पढ्छौ नि अब 11 12 को आएपछि, त्यसलाई के भन्छौ त हामी भन्दाखेरि burn the midnight oil, to study or work late at night, रातभरि पढ्छौ नि, that is त्यही हो, बर्न the midnight oil. 11मा जाऊँ, bury the hatchet. Bury the hatchet भनेको के हो, to end a quarrel and become friendly. भनेको मतलब जो तिमीहरूको झगडा भएको छ नि, त्यसलाई सबै गिला सिक्वा सबै छोडेर साथी बन्ने, that is bury the hatchet. सबैलाई गाडिदेऊ तिमीहरूको जति पनि छ मनमुटावहरू। 12, by leaps and bounds भनेको के हो, बाई लिप्स एन्ड बाउन्ड, टक्कर खाएर टप्का खाएर गयो भने के हो, ऱ्यापिडली के एकदमै Elopit is growing. For example leaps and bound भनेको के हो, इलोपित एकदमै चाँडो ग्रोथ भइरहेको छ भनेको।
Call it a day. Call it a day भनेको के हो त भन्दाखेरि कुनै कुरालाई स्टप गर्नु। कल it a day भनेको ल आज भयो, अब तिमीहरूले जति पनि कुरा गर्यो आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग सबै स्टप गर, पढ्न थाल भन्यो भने के हो? Call it a day, to stop working for the day. अब चाहिँ भयो, सुत अब। ल अगाडि जाउँ अब। 14, a cat and dog life. A cat and dog life भनेको के हो? क्याट र डग कहिलेकाहीँ मिल्छ नि त, धेरै जस्तो मिल्दैन, आजकल त मिल्न थालिसके। झगडा गरेको गरे हुन्छ नि, त्यस्तै तिमी र तिम्रो बुझिहाल को क्रस, त्यही हो क्याट एन्ड अ डग है। जहिले पनि झगडा गरेको छ गरेको छ, कहिले पनि नमिल्ने। For example, the couple leads a cat and dog life, they fight every day. 15 हेरौँ, क्याच रेड ह्यान्डेड। ल हामी भन्छौँ नि, ए रेड ह्यान्डेड पक्रे यहाँ, त्यो त त्यहाँ घुम्न गएको रहेछ, रेड ह्यान्डेड पक्रे। That is के हो त? Catch the red handed. तर त्यसको राम्रो युज चाहिँ कहाँ थियो त भन्दाखेरि फर इक्जाम्पल यदि थिपलाई हामीहरूले मोबाइल चोरिरहेको बेला छोप्यो भने रेड ह्यान्डेड, अब त्यो कपालहरूलाई बसिरहेको बेला छोप्यो भने रेड ह्यान्डेड हो कि नै? त्यो पनि हो। अगाडि जाउँ। 16, chip off the old block. Chip off the old block भनेको के हो त भन्दाखेरि आफ्नो प्यारेन्ट्स जस्तै हुने के, सिमिलर, आफ्नो प्यारेन्ट्स जस्तै। ओल्ड ब्लक भनेको आफ्नो पहिलाको पुस्तासँगै सिमिलर हुने, त्यस्तै हुने, very similar to one's parent, parents जस्तै हुने है। जस्तै Rohan is a chip off the old block, he sings just like his father, same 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 to same, जस्तो कि आफ्नो फादर, जैसा बाप वैसा बेटा। ल a close shave. A close shave भनेको के हो? धन्नै बचे भनेको। क्लोज सेभ भनेको धन्नै मर्थे आज भनेको है। ल a narrow escape from danger, जस्तो I had a close shave when the bus nearly hit my bike. म त घुम्न गएको धन्नै त्यसको बाउले छोपेको। That is what a close shave. Crocodile tears भनेको के हो? क्रोकोडाइल टियर्स भनेको के हो त भन्दाखेरि अब बुझिहाल्छु, यो त धेरै युज गरेको छ तिमीहरूले है। एकदमै फेक स्याडनेस हुन्छ नि हाम्रो, बगल राममा के अरे मुखमा राम राम बगलीमा छुरा भने जस्तै साथीहरू हुन्छ नि त, दुःख पोख्ने हो यार साथी भन्ने, बाहिर बाहिर भित्रतिर त्यस्तै। ओके, अब हाम्रो अर्को 19मा के छ त भन्दाखेरि cry over spilt milk. Okay, अब त्यो पोखिसकेको मिल्कको बारेमा रुनु भनेको के हो त भन्दाखेरि भइसकेको कुरामा रिग्रेट गर्नु, जुन चाहिँ हामीहरू फेरि त्यसलाई फिर्ता गर्न सक्दैनौँ। जस्तो to regret something that can not be undone. यदि तिमीलाई त्यो छोडेर गइसक्यो भने त्यसपछि फिर्ता आउँछ त्यो केटी अथवा केटा? आउँदैन, आउँदैन, आउन दिनु पनि हुँदैन। हो, त्यो भनेको के हो? Cry over spilt milk. Okay, ल अगाडि जाऊँ। 20मा कट सर्ट भनेको के हो त भन्दाखेरि टु इन्ड समथिङ अर्ली, एकदमै चाँडो कुनै कुरा सकायो भने that is cut short है। The chief guest cut short his speech due to bad weather. बोलिरहेको बेला सट्ट छोडेर गयो भने that is cut short. अथवा तिमीहरूले पढिरहेको बेला आफ्नो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डको फोन आयो भने ठ्याक्कै पढ्न छोडेर ठ्याक्कै उठायो भने that is cut short. 21, अब हेरौँ a dark horse. A dark horse भनेको के हो? समवन विथ हिडन एबिलिटिज। छुपे रुस्तम छ नि त्यो त, छुपे रुस्तम, भित्र त कस्तो कस्तो एबिलिटिजहरू छन्, that is a dark horse. Okay, ल अगाडि जाउँ। डग टायर। डग टायर भनेको एकदमै धेरै थकित, एकदमै धेरै थकित, एकदमै धेरै, that is dog tire. Dog tire भनेको एकदमै एक्सट्रिमली एक्जस्टेड, एकदमै धेरै थकित है। जस्तो after playing football all day I was dog tire. 23, face the music. Face the music भनेको के हो? म्युजिकलाई फेस गर्ने हो त? होइन। फेस the music भनेको कन्सिक्वेन्सेस फेस गर्ने। For example just Valentine day थियो, भ्यालेन्टाइनमा त्यही केही मिस्टेक गरेको थियो भने तिमीहरूले त्यसको कन्सिक्वेन्सेस तिमीहरूले फेस गर्नुपर्छ। त्यही भनेको जस्तो to face consequences you made the mistake Valentine डेमा, so now you must face the music. 24, a fish out of water. A fish out of water भएपछि के हुन्छ? एउटा माछुलाई यहाँबाट बाहिर निकालिदियो भने के हुन्छ? तडपिन्छ। त्यस्तै तिमीहरू पनि सानोमा याद छ कि छैन, तिमीहरूलाई 8 क्लासमा पढिरहेको थियौ, 9 क्लासमा अर्कै स्कुलमा लगेर राखिदियो भने के हुन्थ्यो? तिमीहरूलाई कोही पनि साथी हुन्थेन, एकदमै अनकम्फर्टेबल फिल हुन्थ्यो। That is exactly this है, uncomfortable in a new situation. In my new school I felt like a fish out of water. ल अगाडि जाउँ। 25, French leave. French kiss भने होइन, फ्रेन्च लिप। फ्रेन्च लिप भनेको के हो? विदाउट पर्मिसन भाग्ने। यहाँ हेरौँ, Absent without permission, पर्मिसनै नलगेर यदि लिभ लगिन्छ, एब्सेन्ट भइन्छ भने that is French leave है। अगाडि जाऊँ, gift of gab, gift of the gab भनेको के हो? Fluent and persuasive speech. For example, gift of the gab कसलाई भन्ने त? आफ्नो अब उसलाई भन्ने। किन? उसको कुरा सुन्दा त म सुनम सुनम जस्तो लाग्छ है, उसको कुरा सुन्दा त म सुनम सुनम जस्तो लाग्छ भन्ने कसैलाई लाग्छ भने she is gift of the gab भनेको मतलब एकदमै राम्रो, एकदमै सुनम सुनम जस्तो लाग्ने मान्छे है। अर्को हेरौँ, a hard nut to crack. A hard nut to crack भनेको के हो? फुटाल्न नसक्ने ऊ त्यो क्र्याक भनेको हो त ल होइन, नट भनेको हो त होइन। That is एकदमै हार्ड प्रब्लम, एकदमै हार्ड मान्छे होइन, एकदमै अप्ठ्यारो कुरा। जस्तो हाम्रो के हो त, a difficult problem or a person. For example, this mathematic problem is a hard nut to crack, सख्त लन्डा है भने जस्तै। 28, hit the nail on the head. Okay, hit the nail on the head भनेको ट्याक्र्याक्कै जहाँ हो त्यहीँ ट्याक्र्याक्कै हान्ने भनेको, टु बी एक्ज्याक्टली राइट, एकदमै ट्याक्र्याक्कै हान्ने। ल, you hit the nail on the head when you said she was lazy, साँच्चीकै लेजी हो भने ट्याक्र्याक्कै भन्ने कुरा एकदमै। ल, इन हट वाटर भनेको के हो? तिमीलाई हट वाटरमा राखिदियो भने के हुन्छ? उहुहु भनेर भन्छ। That is what, अप्ठ्यारो भइरहेको छ तिमीहरूलाई, इन ट्रबल, सिम्पल है। ल, he is in hot water with the teacher for not doing homework. Homework गरेको छैन भने के हुन्थ्यो? थर्र कामेर बस्नुहुन्थ्यो किन पछाडितिर, चुटै खाइन्छ कि के हो, थाहा हुन्छ कि क्या हो भनेर। एउटा बदमासले मात्रै होमवर्क गरेर ल्याएर आउँथ्यो नि, सर मैले गरेको छु भनेर, त्यसपछि सबैले गरेको छौ किन भनेर चुटान खाइन्थ्यो सबैले है। त्यस्तै हो। ल, kick the bucket. Kick the bucket भनेको के हो? किक the bucket भनेको के हो भनेको भन्छ डेथ हुनु, डेथ हुनु, सिम्पल। किक the bucket भनेको डेथ हुनु है। ल, किक the bucket भनेको डेथ हुनु, टु डाई है। The old man kick the bucket last night, मृत्यु हुनु कसैको। ल अगाडि जाऊँ। 31, kill two birds with one stone. एउटा निशाना से दो के अरे के भन्छन् त्यसलाई म बिर्सेँ, एउटाले दुईटा कुरालाई मार्यो भने के हुन्छ? That is kill two birds with one stone, achieve two things with one action. एउटा कुरा गरेर दुईटा कुरा पाइन्छ भने that is kill two birds with one stone. For example, तिमीहरू बिहेमा गएको थियो, बिहेमा आफ्नो क्रस पनि मिल्यो, खाना पनि दबाएर खाना मिल्यो, that is what, दुईटा कुरा, एक तीर से दो निशाना। ओके, अहिले आयो मलाई। ल, By attending the wedding, I killed two birds with one stone. I met my crush and enjoy good food. दबाइयो पनि खाना। अगाडि जाउँ। 32, let the cat out of the bag. ल, ब्यागबाट क्याटलाई बाहिर आउनु देऊ भन्ने मिनिङ आयो। यसको मतलब के हो त भन्दाखेरि सिक्रेट रिभिल हुन देऊ भनेको है। केही कुरा सिक्रेट छ भने रिभिल हुन देऊ, निकाल भनेको। She let the cat out the bag about the surprise party. कसैले तिमीहरूको सरप्राइज पार्टी दियो भने एकानक अचानक के हो त्यो? Let the cat out of the bag. ल, अब 33मा हेरौँ त। 33मा के छ त भन्दाखेरि make both ends meet. Okay, make both ends meet भनेको के हो? सिम्पल बुझौँ। To manage with limited money. तिमीहरूलाई के हुन्छ, घरको मान्छेले के दिएको हुन्छन्? थोरै पैसा दिएको हुन्छन्। त्यही पैसाले के गर्नुपर्छ? आफ्नो उसलाई घुमाउन लग्नुपर्छ अथवा आफ्नो उनलाई घुमाउन लग्नुपर्छ। त्यही पैसाले आफ्नो पकेट मनी हुन्छ, त्यही पैसाले चटपटे खाने कि, त्यही पैसाले फ्री फायरमा टपअप गर्ने कि, त्यही पैसाले पढ्ने कि, त्यही पैसाले किताब किन्ने कि, सबै कुरा त्यही पैसाले गर्नुपर्छ कि नै? एक्ज्याक्टली बुझ्दाखेरि के बुझ्ने त, यदि मेक बोथ एन्ड्स मिट भन्यो भने त्यही कुरा हो। लिमिटेड मनीले सबै कुरा म्यानेज गर्नु पर्यो भने। 34लाई हेरौँ त, मेक वान्स ब्लड बोइल। खुन खोल्राए भन्छन् नि, हो त्यो खुन खोल्नुलाई भनेको के भनेको भन्दाखेरि तनाव दिनु के, रिस उठाउनु बेसरी। To make someone very angry. Injustice always make my blood boil. ल, once in a blue moon भनेको एकदमै धेरै युज हुने सुनेको थियो होला। Once in a blue moon भनेको के हो त भन्दाखेरि एकदमै रियरली है, rarely. Once in a blue moon भनेको एकदमै रियरली। तिमीहरूको लभ पर्नु के हो त भन्दाखेरि once in a blue moon हो, सिम्पल, एकदम रियर कुरा हो, त्यही हो। ल, 36, out of the question. Out of the question भनेको के हो त भन्दाखेरि इम्पोसिबल है, सम्भवै नभएको। आउट अफ the question भनेको impossible. Going on a trip without money is out of the question. पैसा नभएर ट्रिपमा जानु आउट अफ the question हो भने जस्तो। 37, play through the nose, sorry pay through the nose भनेको के हो? पे थ्रु the nose भनेको एकदमै धेरै पे गर्नु पर्यो। टु पे टु मच भनेको कहिलेकाहीँ तिमीहरू साथीसँग घुम्न गयो, क्यान्टिनमा गयो भने के हुन्छ, जहिले पनि एकजनाले तिर्नुपर्छ नि, अरू त भागिहाल्छन्। That is बुझिराख्ने अब यो बुझ्नको लागि, याद हुनको लागि। To pay through the nose. Okay, pull a long face भनेको के हो? पुल अ लङ फेस भनेको एकदमै स्याड हुनु के। ल, to look sad or disappointed. Pull a long face भनेको यस्तो गर्छ नि, that is के हो त भन्दाखेरि एकदमै स्याड हुनु। Rains cats and dog. Rains cat and dog भनेको के हो त? एकदमै हेभिली रेन हुनु है। रेन क्याट्स एन्ड डग भनेको एकदमै हेभिली रेन हुनु। 40मा हेरौँ, रिड बिट्विन the lines भनेको के हो? रिड बिट्विन the lines भनेको लाइनभित्रको कुरा बोल्ने हो त होइन, नभनेको कुरा पनि थाहा पाउने, नभनेको कुरा पनि थाहा पाउने। To understand the hidden meaning, उनको त इसारै काफी छ भनेको जस्तो, उनको त इसारै काफी छ, यस्तो हेऱ्यो भने ओहो आँखा टाढो भने म भागिहाल्नुपर्छ है, होइन मुसुक्क हाँस्यो भने ओके इसारै काफी छ भने जस्तो। ल 41, a red letter day. A red letter day भनेको के हो? एकदमै खुसियालोको दिन है, an important or happy day. A red letter day भनेको तिमीहरूको ह्याप्पी बर्थडेको डे होला, उनले अथवा उसले यस भनेको दिन होला, that is a के हो? अ रेड लेटर डे है। अगाडि जाऊँ। 42, स्मेल अ ऱ्याट भनेको के हो? स्मेल अ ऱ्याट भनेको के हो? टु बी सस्पिसियस भनेको कोही कुराहरू चाहिँ यसो शङ्का गर्नु, शङ्का गर्नु। स्मेल अ ऱ्याट भनेको कुनै कुराहरू दाल में कुछ काला है भनेको स्मेल अ ऱ्याट। ल 43, a stone throw. A stone throw भनेको के हो? यो ढुङ्गालाई यसरी फाल्यो भने कहाँसम्म फाल्न सकिन्छ? जहाँसम्म फाल्न सकिन्छ, एकदम नजिकैसम्म फाल्न सकिन्छ। नजिक भनेपछि के हो त? Very near. ल स्टोन थ्रो भनेको एकदमै नजिक है, एकदमै नजिक। ल 44 भनेको take to heart. Take to heart भनेको थाहा छ हामीलाई, to be deeply affected by something. तिम्रो मायालाई कसैले अस्वीकार गर्छ भने के हुन्छ? You are taking to heart, that is. ल ओके, अब हाम्रो 45मा के छ त भन्दाखेरि turn a deaf ear. Turn a deaf ear भनेको के हो? टर्न अ डेफ इयर भनेको टु इग्नोर, सुनेको नसुनै गर्ने, कतिचोटि बोलाइन्छ, कतिचोटि गरिन्छ, म्यासेजको रिप्लाई आउँदैन, त्यो भनेको के हो? To ignore. कतिचोटि पठाइन्छ message, no reply at all, के हो? Turn a deaf ear. 46, turn over a new leaf भनेको के हो? Turn over a new leaf भनेको नयाँ पात आउनु भनेर यसो दिमाग लगाऊ के हुन सक्छ भनेर केही कुरा चाहिँ बेटर हुनु, चेन्ज हुनु, that is turn over a new leaf. नयाँ पात आउनु भनेको केही नयाँ चेन्ज आउनु है। ल 47 हेरौँ त, अ वेट ब्ल्याङ्केट भनेको के हो? अ वेट ब्ल्याङ्केट भनेको कसैले आएर तिमीहरूको खुसी भङ्ग गरिदिन्छ नि, that is to wet blanket. केही कुरा गरौँ भनेर ल मानौँ फर इक्जाम्पल त्यसलाई भेट्न गएको हुन्छ, यो अझै केही कुरा बन्ला कि भन्ने हुन्छ, आएर के गरिदिन्छ? खतम पारिदिन्छ, बिचमा आएर खतम पारिदिन्छ। कबाब भन्छ नि, कबाब, हड्डीको कबाब हो के कबाब भन्ने, that is a wet blanket. केही कुरा आफ्नो फन, आफ्नो मेमोरी, आफ्नो कुरालाई केही कुरा आएर बिगारिदिन्छ भने that is a wet blanket. अगाडि जाऊँ 48, 48मा a wild goose chase. A wild goose chase भनेको के हो? A useless search. A useless search भनेको के हो? उनले माया गर्लिन् कि, उसले माया गर्ला कि अथवा उसले म्यासेज हेरिहाल्छ कि भनेर बार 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 राति बसेर म्यासेज छोडिन्छ भने त्यो के हो? अ वाइल्ड गुज चेज। ल त्यो भनेको युजलेस कुरा। 49 हुँदैन त्यो कुरा सफल। ल वुल्फ इन सिप्स क्लोदिङ भनेको के हो? वुल्फ इन सिप्स क्लोदिङ भनेको के हो? एकदमै डेन्जरियस पर्सन, बाहिर चाहिँ नदेखाउने, भित्र चाहिँ खत्रै हुन्छ नि त्यस्तो मान्छे हो है। A dangerous person pretending to be harmless. ल देखाउँदाखेरि केही पनि नदेखिने, भित्रबाट चाहिँ एकदमै के हुन्छ? डेन्जरस हुन्छ। That is wolf in sheep's clothing. अगाडि ल 50, राइट अफ भनेको के हो? अघि हामीले कल अफ भनेको थियौँ नि, त्यस्तै राइट अफ भनेको के हो त भन्दाखेरि to cancel or accept as a loss. कुनै कुरा ल मेरो हार भयो, मैले हारेँ, मेरो लस भयो भन्ने कुरा एक्सेप्ट गर्नु भनेको त्यो के हो त? राइट अफ हो। जस्तो the school had to write off the damage book. जसरी मैले अब के गर्छु त भन्दाखेरि यो भिडियो सकियो भनेर राइट अफ गरेँ। ल फर इक्जाम्पल कल अफ भन्ने पनि भन्छ है। ल 51 मैले यहाँ टास्क दिएको छु। अब on the tip of the tongue, of the tip of the tongue, यसको मिनिङ के हो लेख्ने, यसको मिनिङ के हो लेख्ने। Tooth and nail, tooth and नेलको meaning के हो यसको पनि खोजेर लेख्ने, एउटा सेन्टेन्स पनि बनाएर लेख्ने ट्राई गर्ने। A white elephant, a white elephant भनेको के हो? सेतो हात्ती भनेको के हो? यो पनि लेख्ने। To make a mountain out of a mole hill भनेको के हो? त एकदम interesting. To make a mountain out of a mole hill. ल 55मा हेरौँ त, to dance to one's tune, to dance to one's tune, to dance to one's tune, to dance to one's tune भनेको के हो?
यसको मिनिङ पनि लेख्ने। ल, यो पाँचवटा चाहिँ तिमीहरूको के हो त भन्दाखेरि काम हो। एकदमै पढाएको छौ कि पढाएको छैनौ, 51 सम्म 50वटा पुरै इडियम्सहरू हेऱ्यौ कि हेरेनौ भने मैले कसरी थाहा पाउँछु? यदि तिमीहरूले 51, 52, 53, 54 र 55को मिनिङसहित सेन्टेन्स लेख्यो भने यस तिमीहरूले पढाएको छौ भने बुझ्छु मैले है। ल, okay, thank you so much, see you in the next video, take care, bye bye.